2071 माघ 27 गते गठन भएको सत्य निरुपण, मेलमिलाप र बेपत्ता आयोगका पदाधिकारीको समय सकिँदैछ। सरकारले दुवै आयोगका पदाधिकारी नियुक्तिको नयाँ प्रक्रिया थालेको छ। 4 वर्षमा पनि दुवै आयोगले काम गर्न सकेनन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले भने अधुरो प्रतिवेदन बुझायो। काम गर्दा गर्दै सरकारले अप्रत्याशित रूपमा हटाउन चलखेल गरेपछि अपुरो प्रतिवेदन बुझाउन बाध्य भएको आयोगका प्रवक्ता डाक्टर विष्णु पाठकले बताए।
हामीले काम गर्दा गर्दै ऐन नयाँ बनाएर अब तिमीहरूको काम छैन, तिमीहरू भन्दा अर्को टिम स्मार्ट टिम आउन सक्छ भन्ने कन्सेप्टमा उहाँहरूले निर्माण गर्नुभयो। त्यो निर्माण गरिसकेपछि हामी हाम्रो काम बिचैमा अन्तरिम रिपोर्ट बुझाएर बिदाबारी हुने अवस्थामा पुगेको अवस्था छ।
सरकारले भने बेपत्ता आयोगले बुझाएको अपुरो प्रतिवेदन विस्तृत अध्ययन गरी धारणा बनाउने बताएको छ। उता सिफारिस समितिले आयोगका पदाधिकारी सिफारिस गर्न आवश्यक प्रक्रिया सुरु गरिसकेको जनाएको छ।
हाम्रो धेरै टाढा जाँदैन होला, किनभने अब दरखास्त आह्वान गरिसकेका छौँ, मान्छे जो पर्छ अनि त्यसमा हामीले उपयुक्त देखेका मान्छेहरू आफूले सिफारिस गर्ने हो। सिफारिस गर्दाखेरि धेरै टाइम लागिराख्दैन।
आयोग बनेको लामो समय भइसक्दा पनि सत्य निरूपण तथा मेलमिलाप हुन नसक्नु नेपाली समाजमा चेतनाको कमी भएको जानकारहरू बताउँछन्।
जबसम्म मैले मेरा गुण र दोषहरू पत्ता लगाउन सक्दिनँ त्यति बेला मेरो काम भनेको अर्काको कुरा गर्ने हुन्छ। त्यति बेला अर्काको धेरै दोष देखिन्छ अनि आफू चाहिँ निश्चित सेपमा आउन सकिन्न। यसले चाहिँ समाजलाई बिगार्या हो। जब हामी त्यो आफूको बारेमा जान्दछौँ नि, आफ्नो बारेमा जानेपछि स्वतः समाजमा एकअर्कामा मेलमिलापको स्थिति आउँछ।
द्वन्द्वका सरोकारवालाहरू नै पहुँचमा रहेका कारण छानबिनमा समस्या परेको जानकारहरू बताउँछन्। दुवै आयोगका पदाधिकारी पनि यसैलाई कारण मान्छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।